वर्तमान काल। यसलाई हामी अपूर्ण वर्तमान काल भन्छौँ। पूर्ण वर्तमान काल यो दोस्रो tense. What does it refer to? यसले के जनाउँछ होला?
हुँदै गरिरहेको।
कुनै काम हुँदै कुनै काम हुँदैछ वा भइरहेको छ।
भइराखेको।
कुनै काम भइरहेको छ वा अर्को हुँदैछ भन्ने यसले जनाउँछ अथवा बोध गराउँछ। यसले दुईटा कुरा, एउटा भइरहेको छ भन्दा पनि हुन्छ, हामीले हुँदैछ, कुरो एउटै हो, भइरहेको छ वा हुँदैछ भन्ने यसले जनाउँछ। जस्तै हामीले नेपालीमा भनिरहेको हुन्छौँ नि, पानी परिरहेको छ। फर इक्जाम्पल हामीले कुनै काम भइरहेको छ, जस्तो पानी परिरहेको छ, कसरी भन्ने यसलाई? पानी परिरहेको छलाई कसरी भन्ने?
It is raining.
It is raining. Good. कुनै काम भइरहेको छ, पानी परिरहेको छ। जस्तो हामीले इङ्ग्लिस सिकिरहेका छौँ भन्छौँ नि हामी, जस्तो हामीले अङ्ग्रेजी, अहिले हामी के गरिरहेका छौँ त? हामीले अङ्ग्रेजी
सिकिरहेका छौँ।
सिकिरहेका, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। हो, यस्तो खालको वाक्यहरू। कुनै काम भइरहेको छ, सिकिरहेका छौँ, पानी परिरहेको छ, यो भनेको पनि भइरहेको छ। जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English.
We are learning English. जस्तो पानी पर्नुलाई RAIN rain भन्ने भर्ब युज हुन्छ, सिक्नुलाई LEARN learn भन्ने भर्ब युज हुन्छ।
Learn.
त्यसै गरी सीताले एउटा चिठी, सीताले अथवा चिठी मात्रै भन्दा पनि भयो, सीताले एउटा चिठी भइरहेको छ, लेखिरहेकी छे अथवा लेखिरहेकी छिन्। सीताले एउटा चिठी लेखिरहेकी छे भन्नु पर्यो। ल,
Sita is writing a letter.
रामले भात खाइरहेको छ। यस्तो खालको वाक्यहरू, अर्थात् भइरहेको छ वा हुँदैछ भन्नु पर्यो भने यस्तो खालको वाक्यहरूलाई हामीले अपूर्ण वर्तमान काल, इङ्ग्लिसमा प्रेजेन्ट कन्टिन्युअस
Continuous tense.
Tense भन्ने गर्छौँ हामीले, प्रेजेन्ट कन्टिन्युअस टेन्स। अब यसलाई हामीले सुरुमा पानी परिरहेको छ भन्दा इटबाट सेन्टेन्स सुरु हुन्छ। It is RAINING raining, it is raining भन्नुपर्छ। यस्तो वाक्यहरू। त्यसरी हामीले भन्दा वीबाट वाक्य बन्छ, वी। अब हामी छौँ भन्नु पर्यो, छौँलाई are, we are, सिकिरहेका भन्दा LEARNING learning, अङ्ग्रेजी पछाडि जान्छ है, अङ्ग्रेजी इङ्ग्लिस ENGLISH English. So अब हामीले सुरुमा, हामीले यो शब्द सुरुमै हुन्छ, इङ्ग्लिसमा पनि वी अगाडि हुन्छ, हामीले भन्दा वी अगाडि। अब हामी पछाडिबाट आउनुपर्छ, छौँ भन्दा आर, सिकिरहेका भन्दा लर्निङ, अब अङ्ग्रेजी भन्दा इङ्ग्लिस, यो पछाडि क्रमशः पछाडिबाट अगाडि आउँछ। हामीले वी, छौँ आर, सिकिरहेका learning English, we are learning English, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भयो। मतलब कुनै काम भइरहेको छ भन्ने अर्थ लाग्यो नि यो तिनवटा वाक्यमा, होइन र? पानी परिरहेको छ, काम भइरहेको छ। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा पनि काम भइरहेको छ। सिक्छौँ भन्दा के भन्ने? ल पानी पर्छ भन्नु पर्यो, कुनै काम हुन्छ भन्दा के भन्ने? पानी पर्छ भन्दाखेरि त it rains भन्ने हो नि त, है?
It rains.
अब it rains भन्ने हो नि, हामीले यो अस्ति पढेको। खासमा हिजो हामीले पढ्नुपर्ने यो प्रेजेन्ट कन्टिन्युअस थियो, मलाई साँझको 6:30 बजेको क्लासमा जस्तो याद आएछ हिजो, त्यो आएर मैले लाग्यो मलाई यो present continuous, present perfect, present perfect continuous सकेर अनि हामीले जो लास्टमा चारवटालाई नै मिक्स गरेर प्र्याक्टिस गर्ने गर्छौँ। अनि त्यो भएर हामीले चारवटै टेन्स, प्रेजेन्ट टेन्सको चारवटा हिजो प्र्याक्टिस गऱ्यौँ, केही छैन।
त्यो पनि अब अलिकति कन्सेप्टको लागि ठिक छ। अनि मैले पछि बेलुकी क्लास पढाउँदा पो ठ्याक्क त्यहाँ याद आयो, मैले बिहान पनि प्रेजेन्ट कन्टिन्युस हामीले नपढेर सिधै चारवटै टेन्सको प्रेजेन्ट टेन्सको चारवटा प्र्याक्टिस गऱ्यौँ क्वेसन एन्सर मोडल भन्ने मलाई पछि याद भएको थियो। तर एनिवे ठिकै छ, बेलुकी पनि टेन्स भइरहेकोले कहिलेकाहीँ पछि मैले भिडियो हेरेपछि, हजुरहरूको क्लासको अस्तिको भिडियो हेरेपछि ओहो हामीले पढ्नुपर्ने त प्रेजेन्ट कन्टिन्युस भन्ने हिजो मात्रै थाहा भयो बेलुकी। व्यस्तताले कहिलेकाहीँ त्यो हुन्छ। जे होस्, हामीले दोस्रोमा present continuous tense, present simple number 1 अस्ति हामीले पढ्यौँ, प्रेजेन्ट कन्टिन्युस नम्बर 2। यो भनेको यसले कुनै काम भइरहेको छ अथवा हुँदैछ भन्ने पनि हुन्छ, कुनै काम हुँदैछ। जस्तो हामीले यो तिनवटा वाक्य, पानी परिरहेको छ, it is raining, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, we are learning English. अब यो भित्रबाट हामीले बिस्तारै अब हामीले यो भित्रबाट स्ट्रक्चर खोज्ने हो। जस्तो वी भनेको सब्जेक्ट रहेछ, आर भनेको इजेम आर भित्र अन्तर्गत आर यहाँ प्रयोग भएको रहेछ, यहाँ आई भएको भए एम हुन्थ्यो, ही भएको भए इज हुन्थ्यो, वी भएर आर भयो। यो आरलाई हामीले इजेम आरबाट ल्याएको हो, सब्जेक्ट प्लस is am are. अनि यो लर्निङ भनेको के? भर्ब फोर, भी फोर, है, क्रियाको चौथो रूप हो। हामीले लर्न, एलइआरएनइडी लर्न, लर्न हुँदै लर्निङ भएको, भर्ब वानमा आइएनजी लाग्यो। लर्निङ भनेको सिकिरहेको, अर्को इङ्ग्लिस भनेको होइन, सिक्ने काम के माथि भइरहेको छ? इङ्ग्लिसमाथि भइरहेकोले कसले सिकिरहेको छ? हामीले, we subject, हामीले काम गर्ने व्यक्ति जहिले पनि सब्जेक्ट हुन्छ। सिक्ने काम इङ्ग्लिसमाथि भएकोले जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हुन्छ, बाँकी बिचमा आर चाहिँ हेल्पिङ भर्ब हुन्छ, लर्निङ मेन भर्ब। अब यसको सूत्र subject plus is am are plus verb four plus object हुन्छ। जस्तो अब यहाँ पनि हेरौँ हामीले, सीताले भन्दा सीता हुन्छ है, सीताले। अब हामी यहाँ पछाडि जानु पर्यो, छे भन्दा के हुन्छ होला? Is am are, Sita is, Sita is लेखिरहेकी भन्दाखेरि के हुन्छ होला? ल राइटको भर्ब फोर
लेखी।
डब्लुआरआइटिआइएनजी राइटिङ भयो है। सीता is writing, लेखिरहेकी, के लेखिरहेकी? काम के माथि भयो?
चिठी, लेटर।
एउटा चिठीलाई के भन्ने? अ लेटर, अ लेटर के भयो यो? सीताले एउटा चिठी लेखिरहेकी छे भन्दा इङ्ग्लिसमा पहिला सीता लगाउनु पर्यो, त्यसपछि छे भन्दा इज, लेखिरहेकी भन्दा राइटिङ, एउटा चिठी भन्दा अ लेटर, पछाडिबाट अगाडि आउनु पर्यो। Sita is writing a letter. अब के भयो? Sita is writing a letter भनेको सीता सब्जेक्ट भयो, काम गर्ने व्यक्ति जहिले पनि सब्जेक्ट हुन्छ। अब इजमा हामीले is am are, है, is am आरमा is लाग्यो, then डब्लुआरआइटिआइएनजी राइटिङ के भयो? भर्ब फोर भयो राइटिङ। त्यसपछि अ लेटर के भयो? जसमाथि काम हुन्छ त्यो के हुन्छ? अब्जेक्ट हुन्छ नि हो। यसरी Sita is writing a letter भन्दा के भयो? Subject plus is am are plus verb four plus object भयो। Subject plus is am are plus verb four plus object. कुनै काम भइरहेको छ भन्दा यो भयो है त, कुनै काम भइरहेको छ, Sita is writing a letter. र त्यस्तै अरू जस्तो आईबाट बनाउन सक्छौँ हामीले, जस्तो मैले रामलाई, मानव कुनै एउटा व्यक्ति, राम भनेको एउटा ऊ भयो, मैले रामलाई सहयोग गरिरहेको छु भन्नु पर्यो ल, एउटा वाक्य है। यहाँ पनि कुनै काम भइरहेको छ भन्ने अर्थ लाग्छ। मैले रामलाई सहयोग गरिरहेको छु। त्यसै गरी मेरो भाइले, हेर्नुहोस् है, मेरो भाइ के भयो? सब्जेक्ट। मेरो भाइले गृह कार्य गरिरहेको छ। मेरो भाइले गृह कार्य गरिरहेको छ। त्यसै गरी अरू अब केटाहरूले फुटबल के हुन्छ? खेल्छन् हुन्छ कि खेलिरहेका छन्? खेलिरहेका हो, खेलिरहेका छन्।
खेलिरहेका छन्।
केटाहरूले फुटबल खेलिरहेका छन्। अब यो तिनवटा वाक्यमा वाक्यको अर्थ कुनै काम भइरहेको छ वा हुँदैछ। जस्तो मैले रामलाई सहयोग गरिरहेको छु भन्दा पहिले मैले भन्ने शब्दलाई लिनु पर्यो। के भन्ने? I.
I am.
है, नम्बर वानमा आई। अब छुमा जानु पर्यो अन्त्यमा I am है। अब सहयोग गर्नुलाई हेल्प भन्छ भने सहयोग गरिरहेकोलाई के भन्ने ल? सहयोग गरिरहेको।
हेल्पिङ।
हेल्पिङ। अब अन्त्यमा राम, टु राम नभन्ने है, I am helping Ram भन्दा हुन्छ। कहिले हामीले I am helping to Ram गर्ने कि राम गर्ने? जस्तो I am giving money to Ram भन्न सकियो बरु अर्को अब्जेक्ट आउनु पर्यो, रामको अगाडि अर्को अब्जेक्ट आयो भने मात्रै टु लाग्छ। जस्तो I am giving MONEY money to Ram. To कस्तो अवस्थामा लगाउने? यदि दुईटा अब्जेक्ट आयो भने। I am गिभिङको पछाडि मनी आयो भने, अर्थात् I am giving money भनेपछि त मनी अब्जेक्ट भयो नि, अर्को अब्जेक्ट आयो नि, अब राम त पछाडि गयो। यस्तो अवस्थामा टु राम बनाउने। यदि रामको अगाडि अब्जेक्ट अर्को अब्जेक्ट आइहाल्यो भने रामको अगाडि टु लाग्छ, नत्र I am helping Ram नै हुन्छ। जस्तो मैले रामलाई चिठी पठाइरहेको छु, I am sending a letter भनेपछि त अ लेटर अब्जेक्ट भइहाल्यो नि। I am sending a letter, अब टु राम लगाउने। अर्थात् यदि अर्को अब्जेक्ट पनि आयो सेन्टेन्समा, दुईटा अब्जेक्ट आयो र व्यक्तिलाई पछाडि पठाउनु पर्यो, व्यक्तिलाई पछाडि लेख्नु पर्यो भने त्यस्तो अवस्थामा इन्डाइरेक्ट अब्जेक्ट हुन्छ व्यक्ति र त्यो व्यक्तिको अगाडि टु लाग्छ। जस्तो I am giving money to Ram, मैले रामलाई पैसा दिइरहेको छु। I am sending a letter to Ram, मैले रामलाई चिठी पठाइरहेको छु। दुईटा अब्जेक्ट आयो भने रामको अगाडि टु लाग्यो। तर मैले रामलाई पैसा दिँदैछु भन्दा I am giving Ram money हुन्छ। फेरि I am giving Ram money, यहाँ पनि टु लाग्दैन। I am giving Ram money, मैले रामलाई पैसा दिँदैछु। टु कस्तो अवस्थामा मात्रै लगाउनु पर्यो? जब यो राम भन्ने जब व्यक्ति अन्त्यमा जान्छ भने मात्रै to. I am giving money अगाडि ल्याएर रामलाई पछाडि लगाउनु पर्यो भने यस्तो अवस्थामा टु राम हुन्छ। अब केही केही भर्ब, फ्रेजल भर्बले टु लिन्छ। जस्तो I am listening to music है, मैले म्युजिक पढिरहेको छु। I am talking to you है, मैले तिमीसँग कुरा गरिरहेको छु। अथवा I am speaking with you, मैले तपाईँसँग होइन बोलिरहेको छु। यस्तो अवस्थामा प्रिपोजिसन लगाउनु पर्यो भने मात्रै त्यस्तो अवस्थामा लगाउनु पर्यो। जस्तो स्पिकको पछाडि विथ, टकको पछाडि टु, लिसनको पछाडि टु, केही भर्बको पछाडि चाहिँ लाग्छ, अन्यथा हामीले I am helping to Ram भन्नु हुँदैन, I am helping Ram मात्रै भन्नु पर्यो। त्यसै गरी नेक्स्ट, मेरो भाइले। ल, मेरो भाइले भन्दा के भन्ने? My
My brother.
My brother.
Brother. अब हामी अन्त्यमा जाने हो। छ is am are यहाँ अन्त्यमा हुन्छ नेपाली भाषामा।
Is.
अब गरिरहेको मेन भर्ब, यो भनेको हेल्पिङ भर्ब। अब हामी यसरी पनि बुझ्न सक्छौँ, my brother भनेको सब्जेक्ट, is भनेको हेल्पिङ भर्ब अन्त्यमा, त्यसपछि गरिरहेको डुइङ, यसलाई मेन भर्ब भन्छ। त्यसपछि मेन भर्बको अगाडि अब्जेक्ट यहाँ हुन्छ है, होमवर्क, HOMEWORK homework, यो हुन्छ। My brother is doing homework. Good. मेरो भाइले, my brother subject plus यसलाई is am are भन्नु पर्यो, doing verb four, homework object. अर्को अर्थमा is am are भनेको के हो? My brother भनेको के हो त? My brother subject, is am are helping verb, doing main verb,
Verb.
Homework object.
Object.
हो, यहाँनिर हामीले subject plus is am are plus verb plus object, यसरी बुझ्नु पर्यो हामीले।
Plus
होइन र? Subject plus is am are plus verb four plus object. अर्कोमा is am are भनेको के हो त? Helping verb. Doing भनेको के? मेन भर्ब भनेर पनि बुझ्नु पर्यो फेरि। Subject plus is am are plus verb four plus object मात्रै नभइकन is am are भनेको के हो? Helping verb. अनि भर्ब फोर भनेको के हुन्छ यहाँ? Main verb. अब यो हेल्पिङ भर्ब र मेन भर्ब कहाँ हुन्छ हाम्रो भाषामा, नेपाली भाषामा? जस्तो मेरो भाइले भनेको सब्जेक्ट अगाडि भयो, is am are अर्थात् हेल्पिङ भर्ब अन्त्यमा हुन्छ, वाक्यको अन्त्यमा, त्यसपछि मेन भर्ब त्योभन्दा अगाडि र अब्जेक्ट यसरी पछाडिबाट अगाडि आउनु पर्यो। जस्तो हामीले यहाँ हेर्न सक्छौँ। ल, सब्जेक्ट के हो? केटाहरूले,
Boys.
Boys. अब के चाहियो हामीलाई? हेल्पिङ भर्ब चाहियो नि। हेल्पिङ भर्ब कहाँनिर छ? हेल्पिङ भर्ब पछाडि छन्, बोइज are.
छन्।
अब हामीलाई मेन भर्ब खेलिरहेका,
प्ले।
भर्बभन्दा अगाडि मेन भर्ब हुन्छ, त्योभन्दा अगाडि अब्जेक्ट हुन्छ। Football, boys are playing football, केटाहरूले फुटबल खेलिरहेका छन्। यसरी हामीले बोइज are playing football, केटाहरूले फुटबल खेलिरहेका छन् भन्दा बोइज are playing football भयो। जस्तो अब यिनै वाक्यहरूलाई नेगेटिभ बनाउनु पर्यो। सपोज एमको पछाडि नट थप्ने, I am not helping Ram, मैले रामलाई सहयोग गरिरहेको छैन। सजिलो छ present continuous. My brother is doing होमवर्कलाई हामीले my brother is not doing homework. Boys are playing फुटबललाई boys are not playing football. यहाँ do not does नटको चक्कर टेन्सन छैन। प्रेजेन्ट सिम्पल टेन्समा भर्ब वान छ भने do not plus verb one गर्ने हो, भर्ब फाइभ छ भने does not plus verb one, do डजलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउने। अब यहाँ चाहिँ त्यो is am आरकै पछाडि नट थप्ने हो, एम is आरको पछाडि नट थप्यो भने नेगेटिभ। यसैलाई अगाडि लिने, जस्तो एम I helping Ram, के मैले रामलाई सहयोग गरिरहेको छु? Is my brother doing homework, के मेरो भाइले होमवर्क गरिरहेको छ? Are boys playing football, केटाहरूले फुटबल खेलिरहेका छन् र क्वेसन बनाउनु पर्यो भने यो is am are अगाडि आउँछ है त। सजिलो छ। ओके, यसरी कुनै काम भइरहेको छ वा हुँदैछ भन्दा हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्छौँ। हुन्छ भन्दा प्रेजेन्ट सिम्पल टेन्स हुन्छ है। रामले फुटबल खेल्छ भन्दा के भन्ने? राम प्लेज फुटबल भन्ने हो नि, होइन र? जस्तो हामीले पहिले subject plus verb one verb five plus के भन्छ, subject plus verb one verb five plus object. यसलाई बुझ्नु होला मात्रै, यसलाई लेख्नु परेन। यसले के जनाउँछ? हुन्छ, होइन र? हुन्छ। अनि अर्को subject plus is am are plus verb four plus अब्जेक्टले के जनाउँछ? भइरहेको छ, कुनै काम भइरहेको छ। जस्तो रामले फुटबल खेल्छ, कसरी भन्ने? रामले फुटबल खेल्छ, राम प्ले भन्ने कि play?
Ram play.
Ram plays भन्ने, प्ले होइन।
प्ले।
रामसँग त भर्ब फाइभ हुन्छ त, होइन? राम plays football. अब हुन्छ भन्दाखेरि यो हुन्छ है, राम एन्ड हरि छ भने के भन्ने? अब Ram and Hari play football भन्ने, राम र हरिले
खेल्छन्।
खेल्छन् भयो। म अङ्ग्रेजी सिक्छु भन्दा के हुन्छ? I learn English. मेरो भाइले अङ्ग्रेजी सिक्छ, my brother
learning.
English. अब यहाँ लर्न भनेर हुँदैन, माई ब्रदरसँग LEARNS learns English हुन्छ। अब कुनै काम भइरहेको छ भन्नु पर्यो भने फेरि हामीले के गर्नु पर्यो? Is am are plus verb फोरमा लिनु। ल अब लिनुहोस्, राम प्लेज फुटबललाई के हुन्छ होला?
Ram playing.
Is am are.
Ram
Ram भन्नुहोस्, is playing football.
playing
अर्थ के भयो? राम is playing भनेको Ram is playing football के हो?
खेलिरहेको।
रामले फुटबल
खेलिरहेको छ।
छ। Ram and Hari play football. Ram र हरिले
फुटबल खेलिरहेका छन्।
फुटबल खेल्छन्। Ram and
Hari
Hari are playing football हो। यो भयो भने प्रेजेन्ट कन्टिन्युअस हुन्छ। Ram and Hari play football. Ram र हरिले फुटबल खेल्छन्। Ram and Hari are playing football भनेको राम र हरिले फुटबल खेलिरहेका छन्। Is am are plus verb भनेको यो। ल, I learn English भनेको के हो?
I learn.
म अङ्ग्रेजी
म अङ्ग्रेजी सिक्छु।
हो। अब सिकिरहेको छु। I am learning
I am learning English.
English भन्यो भने यो प्रेजेन्ट कन्टिन्युअस। यो प्रेजेन्ट टेन्सको सिम्पल फर्म हुन्छ। त्यो पनि बुझिराख्नुहोस् है। प्रेजेन्ट सिम्पल भयो, यो प्रेजेन्ट टेन्सको कन्टिन्युअस फर्म हुन्छ। कन्टिन्युअस फर्मले यसले के जनाउँछ? सिम्पल फर्मले हुन्छ भन्ने जनाउँछ। कन्टिन्युअस भने के हो? भइरहेको छ। काम कन्टिन्युअसली हुनु पर्यो कि काम कन्टिन्युअसली भयो। कन्टिन्युअस भनेको त निरन्तर भइरहेको अर्थ लाग्छ नि त। कन्टिन्युअस, कन्टिन्युअसली भन्छ नि, कन्टिन्युअसली। ल, मेरो भाइले अङ्ग्रेजी सिक्छ, काम हुन्छ भयो, सिम्पल फर्म भयो, प्रेजेन्ट सिम्पल भयो। My brother learns English. ल, कन्टिन्युअस फर्ममा जाँदा के हुन्छ होला? My
brother
brother
learning English.
खै त is am are राख्नुपर्ने होला त, होइन? My brother is learning English. Meaning के भयो? मेरो भाइले अङ्ग्रेजी सिकिरहेको छ, अहिले सिकिरहेको छ। सिक्छ भन्दा my brother learns English. सिकिरहेको छ, my brother is learning English. यसरी हामीले अब के बुझ्यौँ? कुनै काम हुन्छ भन्दा subject plus V1 V5 plus object. कुनै काम भइरहेको छ भन्दा
Subject plus is am are plus verb plus object.
Plus object भइरहेको छ बनाउनु पर्यो। अर्को, अब यसैमा सिम्पलमा कुनै काम हुँदैन भन्दा के गर्ने होला? ल ल, यसो प्र्याक्टिस गरौँ ल। कम्पेयर गरेर यसरी सिक्दा हामीले कहिलेकाहीँ अब झुकिँदैनौँ कि हामी, नत्र झुकिन्छौँ। हुन्छ, भइरहेको छ भन्दा के भन्ने, हुन्छ भन्दा के भन्ने। अब नेगेटिभ बनाउनु पर्यो। हुँदैन भन्दाखेरि के हुन्छ होला त नेगेटिभ? यहाँ के थियो होला नेगेटिभ? अस्ति हामीले पढेको सब्जेक्ट प्लस के थियो होला भन्नुहोस्?
Plus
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 verb one
object.
डुको प्रयोग कुनसँग गर्ने? ल ख्याल गर्नुहोस् ल, डुको प्रयोग कुनसँग गर्ने? I, we, you,
I, you, they र
र कुनसँग?
प्लुरल।
सब्जेक्ट छ भने के हुन्छ? Do.
Do.
डजको प्रयोग नि he,
He, she, it,
it र सिङ्गुलर सब्जेक्ट छ भने डजको प्रयोग गर्नु पर्यो। यो हामीले बुझ्न पर्यो। Does not plus V1 गर्नु पर्यो, होइन र? Does not plus V1। कुनै काम हुँदैन भन्दा यस्तो अवस्थामा does not plus V1। For example, कसैले कुनै काम यहाँ हुन्छको हुँदैन, हुँदैन, I, we, you, they र प्लुरल सब्जेक्टसँग do. जस्तो मैले झुटो बोल्दिनँ भन्दा हामी के भन्छौँ? I do not tell a
Lie.
lie.
Do not tail हुँदैन भयो, हुन्छको हुँदैन, नेगेटिभ भयो। I do not tell a lie. अब कन्टिन्युसमा जाँदा के हुन्छ होला? Negative.
I'm not telling lie.
Is am are, is am are plus not plus के भयो?
Verb
object.
Object.
यसले फेरि भइरहेको छ है, नेगेटिभ भएकोले यहाँ के भयो? भइरहेको छको भइरहेको छैन,
छैन सर।
हुन्छको हुँदैन भन्दा पनि यो प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युस परेको भयो। जस्तो I do not tell a lie, अब यसमा के हुन्छ होला? डु नटलाई के गर्ने अब? I am not
Telling.
Telling.
Telling a lie.
Am not telling भनेको
म झुटो बोलिरहेको
बोलिरहेको छैन, भइरहेको छैन, बोल्दै छैन। I do not tell a lie भनेको म झुटो बोल्दिनँ।
बोल्दिनँ।
I am not telling a lie भनेको
मैले झुटो बोलिरहेको छैन।
मैले झुटो बोलिरहेको छैन। उसले पानी पिउँदैन भन्नुहोस् ल। उसले भन्दा सब्जेक्टमा he do
He doesn't drink water.
Does not drink
Water.
He does not drink water. उसले पानी पिउँदैन भनेको हो यो, कुनै काम हुँदैन। अर्को ल, उसले पानी पिइरहेको छैन भन्दा he is not
Is not drinking water.
Drinking water.
Water. अब यसलाई हामीले he isn't drinking water पनि भन्न सक्छौँ। Is नटलाई isn't, he is not drinking water भनेको उसले पानी पिइरहेको छैन। यसरी प्रेजेन्ट सिम्पलमा हुँदैन छ भने प्रेजेन्ट कन्टिन्युसमा भइरहेको छैन। तिनीहरू यहाँ आउँदैनन् कसरी भन्ने ल? दे लगा लाग्छ ल। They
They don't come here.
They don't come here.
They don't come here.
They do not come here. यो भनेको के? Do not come means
तिनीहरू यहाँ आउँदैनन्।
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 आउँदैनन्। Do not come भनेको कुनै काम हुँदैन। यो भनेको सिम्पल फर्म भयो, प्रेजेन्ट सिम्पल भयो। अब प्रेजेन्ट कन्टिन्युसमा जाँदा के हुन्छ? Do not come, they
They aren't coming here.
They are not.
They are not coming.
Plus not plus verb फोरमा लिँदा they are not
Coming here.
Coming here.
They are not coming here. तिनीहरू यहाँ आइरहेका
छैनन्।
ठिक छ। जस्तो कसैले कुनै काम गरिरहेको छैन, जस्तो उसले कोठा सफा गरिरहेको छैन, उसले कोठा सफा गरिरहेको छैन अथवा
He is not cleaning the room.
Is not cleaning the room. जस्तो तिमीले कोठा सफा गरिरहेका छैनौ, you are not
Not cleaning the room.
Sorry, होइन, होइन, यहाँ त you do not भयो।
Clean the room. You don't
You do not अथवा don't
You
clean the room.
You do
clean the room.
Clean the room.
Clean the room भनेको के अर्थ लाग्यो यसको? What is the meaning? What is the meaning?
कोठा सफा गरेको छैन।
तिमीले गरेको छैनौ।
कहाँ गरेको छैनौ भन्नु?
गर्दैनौ, गर्दैनौ।
गर्दैनौ, गर्दैनौ।
गर्दैनौ।
त्यो त पछि हो, पर्फेक्टमा।
तिमी कोठा सफा
तिमीले कोठा सफा गर्दैनौ भन्दा you do not clean the room. अब तिमीले कोठा सफा गरिरहेका छैनौ भन्दा के हुन्छ? You
You are not cleaning the
You are You are cleaning the room.
Cleaning the
Room. यसरी तिमीले कोठा सफा गरिरहेका छैनौ। नेगेटिभमा के हुँदो रहेछ? Subject plus is am are not plus verb four plus object, त्यो नेगेटिभ हुँदो रहेछ। ल, सिम्पलमा इन्ट्रोगेटिभमा के हुन्छ होला? इन्ट्रोगेटिभ
Do does do does अगाडि।
third हो।
Do does.
हामीले सिम्पल प्रेजेन्ट टेन्समा हामीले हुन्छ भन्नु पर्यो भने, यो हुन्छ भनेर केही क्वेसन गर्नु पर्यो भने यो सिम्पल फर्म हुन्छ। त्यसरी भइरहेको छ भनेर क्वेसन गर्नु पर्यो, क्वेसन, यो कन्टिन्युस फर्म हुन्छ क्वेसन। जस्तो यसलाई भन्ने गरिन्छ नम्बर 3 को इन्ट्रोगेटिभ, do does Plus subject plus
Subject plus
One plus subject.
V1 plus
one verb
के जनाउँछ? हुन्छ भन्ने जनाउँछ, इन्ट्रोगेटिभ भन्छ। अब यसको पनि 3 नम्बरमा इन्ट्रोगेटिभ नै हुन्छ, तर यहाँ के आउँछ?
Is M R.
Is
Good. Is am are plus subject plus V4 plus
object.
यो भनेको यसलाई हामी यस नो क्वेसन पनि भन्छौँ। यस अथवा नो एन्सर आउने क्वेसन बनाउने हो हामीले है। यस अथवा नो एन्सर आउने हामीले क्वेसन बनाउने हो। ल महेन, ल एनी वान अफ you. ल सुप्रभा म्याम, सुप्रभा जिएम। जस्तो हामीले do does plus subject plus V1 plus अब्जेक्टबाट कसरी बनाउन सक्छौँ? जस्तो तपाईँ फुटबल खेल्नुहुन्छ भन्नु पर्यो, के भन्ने? ल डु डजमा के लाग्छ? डु, सब्जेक्टमा you, PLAY play, FOOTBALL football, do you play football भयो। यो भनेको कुनै काम हुन्छ, जस्तो खेल्नु क्रिया लागेपछि खेल्नुहुन्छ, do you play football. जस्तो उनले घाँस काट्छिन् भन्दा के लगाउने? उनीसँग, युसँग पो डु, उनीसँग भन्दा हामीले डज भन्नु पर्यो, डज सी भन्ने।
Does she
अनि काट्नुलाई कुन क्रिया लगाउने? भर्ब वानमा does she cut grass, Does she cut grass भन्ने।
Grass.
उनले घाँस काट्छिन् अथवा के उनले घाँस काट्छिन् भनेर क्वेसन सोधेको हो यो। अब भइरहेको छ भनेर क्वेसन सोध्नु पर्यो। हुन्छ भन्दा त यो do does plus subject plus V1 plus object भयो। भइरहेको छ भन्दा के हुन्छ होला यहाँ? युसँग is am आरमा के लाग्छ होला? Are लगाउने।
Is.
Are you, युसँग are लाग्छ।
Are you Are you playing? Are you playing?
अब play
Are you play football?
are you play,
Playing.
Are you play football भन्नुपर्छ।
Playing.
यो भनेको के हो? तिमीले फुटबल
खेलिरहेका छौ।
खेलिरहेका छौ।
Yes, are you playing football? तिमीले फुटबल खेलिरहेका छौ। अर्को डज सी कट ग्रास? उनले घाँस काट्छिन्। सीसँग डजको ठाउँमा is.
Is she Cutting
Is.
Is she cutting
Is she grass?
Cutting grass भन्ने। Is she cutting grass? उनले घाँस काटिरहेकी छिन्। यसरी हामीले सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्युअस अथवा प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युअसमा PRESENT present simple र अर्को प्रेजेन्ट कन्टिन्युअसमा फरक छुट्याउन सक्छौँ। यसमा के हुँदो रहेछ? Do does पछि सब्जेक्ट अनि भर्ब वान लाग्दो रहेछ। यसमा is am are पछि सब्जेक्ट अनि भर्ब हो। र यसले कुनै काम हुन्छ क्वेसन, भइरहेको छ क्वेसन अथवा हुँदैछ। जस्तो तिमी पङ्खा किन्छौ, तिमी पङ्खा किन्छौ भन्दा के भन्ने? Do you
Buy a buy a fan?
Do you buy Buy a fan?
Do लगाइदिने, do लगाइदिने अनि बिचमा कसले हो काम गर्ने? युले गर्ने पर्यो पङ्खा किन्ने काम। किन्नुलाई बाई अ फ्यान। तिमी पङ्खा किन्छौ अथवा के तिमी पङ्खा किन्छौ भन्दा यो भयो। अब यहाँ के लगाइदिने is am आरमा?
Are you buying a fan?
Buying a FAN fan, तिमी पङ्खा किन्दैछौ अथवा किनिरहेका छौ भन्नु पर्यो भने are you buying a fan भन्ने। रिताले फलफुलहरू बेच्छिन् भन्दा के भन्ने होला? रिताले फलफुलहरू बेच्छिन्।
Does Rita sell
Does Rita Does Rita sell fruits?
Sell of
Fruits?
Fruits.
Fruits हो। यसरी रिताले फलफुलहरू बेच्छिन्। तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ?
Do you learn English?
English.
Do you learn English?
हो, यसरी हामीले
Do you learn English?
Do does plus subject plus verb one plus object भनेको यही हो। Do does plus subject plus verb one plus object. Do you learn English? तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। ल जस्तो अब डज रिता सेल फ्रुट्समा रितालाई हामीले बुझ्नु पर्यो। पहिला सब्जेक्ट यो रिता हो। रितासँग is am are के लाग्छ?
Is Rita selling fruits?
Is Rita Selling fruits.
अब हामीले लगाइदिने, FRUITS Fruits गर्ने।
Strawberry.
भर्ब वानमा आइएनजी लगायो भने भर्ब फोर हुन्छ। Is Rita selling fruits भयो। रिताले फलफुलहरू बेचिरहेकी छिन्। Do you learn इङ्ग्लिसलाई are you
Are you learning English?
Learning
Are you learning English?
तपाईँले अङ्ग्रेजी सिकिरहनु भएको छ भन्दा are you learning English? So do does plus subject. Do does भनेको यो हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब, सब्जेक्ट काम गर्ने व्यक्ति, भर्ब वान क्रिया, अब्जेक्ट जसमाथि काम हुन्छ। Do does plus subject plus verb one plus अब्जेक्टले कुनै काम हुन्छ भन्नु पर्यो, क्वेसन सोध्नु पर्यो। के कुनै काम हुन्छ भन्नु पर्यो, यो स्ट्रक्चर युज हुन्छ, यसलाई इन्ट्रोगेटिभ भन्छ। यो प्रेजेन्ट टेन्सको सिम्पल फर्म भयो। अब प्रेजेन्ट टेन्सको कन्टिन्युस फर्ममा जाँदा Is am are plus subject plus V4 plus object. कुनै काम भइरहेको छ भन्दा यो फर्म युज हुन्छ। ल, मैले सुप्रभा म्यामलाई बोलाएको, बिजी हुनुभयो। ल अरू, ल सुस्मिता हजुर आउनुहोस् प्लिज, you can unmute. त्यो वाक्यहरू पढेर अर्थ मात्र लगाउनु भयो हुन्छ, यहाँ जे लेखेको छ। सुस्मिता म्याम, सुस्मिता शारदा म्याम, ल ल।
हजुर हजुर सर।
ल हजुरले भन्नुहोस् है। ल हजुरले यसलाई गरेर म्याम अर्थ लगाउनु भयो हुन्छ।
Do you play football? के तिमी फुटबल खेल्छौ?
ठिक छ, अरू पछाडि are you होइन ल।
does अनि are you playing football? के तपाईँ फुटबल खेल्दै हुनुहुन्छ?
भन्नुहोस् भन्नुहोस्, यहाँ तिमी यता तपाईँ एउटै भन्नुहोस्। जस्तो do you play football, तिमी फुटबल खेल्छौ। Are you playing football, तिमी फुटबल
तपाईँ फुटबल खेल्दै हुनुहुन्छ।
यहाँ तिमी उता तपाईँ, कसरी?
तिमी। ए तिमी।
तिमी फुटबल खेल्छौ, के अरे खेल्दैछौ भने पनि हुन्छ, तिमी फुटबल खेलिरहेका छौ भने पनि हुन्छ। ल भइरहेको छ भनेकोले खेलिरहेका छौ भन्नुभयो हुन्छ। ल ठिकै छ, भन्नुहोस् अर्को next.
Does she cut grass? तिमी घाँस काट्छौ?
तिमी हो र सी माने?
सी भने उनी।
उनी होला। ठिक छ, के भनेको यो ग्रास भनेको के होला?
अनि उनी घाँस काट्छिन्।
ठिक छ, next.
Is she cutting grass? उनी घाँस काट्दै छिन्।
उनले घाँस काटिरहेकी छिन्।
काटिरहेकी छिन्।
भन्नुहोस्।
Do you buy a fan? तिमीले पङ्खा किन्यौ?
किन्यौ? कहाँबाट आयो किन्यौ?
किन्छौ।
किन्यौ भनेको त त्यो त पास्ट भइहाल्यो। Did you हुन्छ।
पास्ट भयो। किन्छौ।
किन्छौ, ठिक छ।
Are you buying fan? तिमीले पङ्खा
अ छुट्यो। अ छुट्यो।
अ छुट्यो।
काउन्टेबल सिङ्गुलर नाउन भएको अ लाग्यो। ल ठिक छ, यो भनेको के? Are you buying a fan भनेको तिमीले पङ्खा
किन्दैछ।
ठिक छ, किन्छौ भने पनि हुन्छ। ल अरू next.
Does Rita sell fruits? रिताले फलफुल बेच्छिन्।
रिताले फलफुलहरू बेच्छिन्। ठिक छ, अरू?
Is Rita selling fruit? रिताले फलफुलहरू बेच्दैछिन्।
रिताले फलफुलहरू बेच्दैछिन् भयो हो। ल Thank you.
हजुर। Do you learn English? तिमी इङ्ग्लिस सिक्दैछौ?
कहाँ सिक्दैछौ भन्नु? Do you learn English भनेको त तिमी अङ्ग्रेजी सिक्छौ भनेको होला।
सिक्छौ। Do you learn English? तिमी अङ्ग्रेजी सिक्छौ हो नि त सर।
अब अर्को।
Are you learning English? तिमी अङ्ग्रेजी सिक्दैछौ?
सिक्दैछौ अथवा सिकिरहेका छौ।
सिकिरहेका छौ।
मिल्छ, सिक्दैछौ भन्दा पनि हुन्छ, सिकिरहेका छौ। ल नेक्स्ट, ल अरू एकजना हजुरले एकछिन प्रयास, you can try. Thank you ma'am, thank you so much.
Good morning, sir.
Play football.
Morning ma'am, morning. ल ओके म्याम, हजुरले प्रयास गर्न सक्नुहुन्छ। मिना म्याम।
हजुर, good morning, sir. Do You Do you play football?
ल good morning.
तिमी फुटबल खेल्छौ? Does she cut grass? तिमी घाँस काट्छौ?
पहिला उता भन्नुभयो हुन्छ म्याम, पछाडि पनि छ।
ए उता पनि ल सर, पख्नु, sorry.
Do you play फुटबलको कन्टिन्युअस फर्म पनि छ।
Are you playing football? तिमी फुटबल खेलिरहेको छौ? Does she cut grass? तिमी घाँस काट्छौ? Is she cutting grass? तिमी घाँस काटिरहेको छौ? Do you
उनले घाँस काटिरहेकी छिन् भनेको।
ए, उनले घाँस काटिरहेको छिन्। Do you buy a fan? तिमीले पङ्खा किनेको छौ?
किनेका छौ होइन।
किनिरहेको छौ?
Do you buy a कुनै काम हुन्छ भनेको छ।
हुन्छ, पङ्खा किनेको
किनेको होइन, किनेको हुन्छ होइन, किन्छौ भने हो, किन्छौ।
किन्छौ हुन्छ, किन्छौ।
किन्छौ भनेको।
Are you buying a पङ्खा? तिमीले पङ्खा किनिराखेको छौ?
ठिक छ ल। Are you buying a fan? तिमीले पङ्खा किनिरहेका छौ भयो।
किनिराखेको छौ, हजुर। Does Rita selling
selling होइन, सेल हो। Does Rita sell fruits?
Sell food.
Fruits.
Fruits. तिमीले पङ्खा ए तिमीले फलफुल बेचिरहेको छौ?
रिताले।
सेलिङ भने कि?
कहाँ सेलिङ छ र? Does Rita sell fruits भनेको रिताले फलफुलहरू बेच्छिन् भनेको।
बेच्छिन्, हजुर। Is Rita selling fruits?
रिताले फलफुलहरू
बेचिरहेको छ।
बेचिरहेको छिन्। अरू?
बेचिरहेको छिन्। Do you learn English? तिमीले अङ्ग्रेजी सिकेको छौ?
सिक्छौ हो, सिक्छौ।
सिक्छौ, सिक्छौ, सिक्छौ। Are you learning English? तिमीले इङ्ग्लिस सिकिरहेको छौ?
Thank you ma'am, thank you so much. के छ अरू? Any one of you? यसमा any confusion?
May I, sir?
Sure.
Do you play football? के तिमी फुटबल खेल्छौ? Are you playing football? तिमी फुटबल खेलिरहेको छौ? Does she cut grass? उनी घाँस काट्छिन्। Is she cutting grass? उनी घाँस काटिरहेकी छिन्। Do you buy a fan? तिमी पङ्खा किन्छौ? Are you buying a fan?
तिमीले पङ्खा किनिरहेका छौ?
तिमी पङ्खा किनिरहेको छौ। Does सीताले Are you buying a sorry, fan? तिमीले पङ्खा किनिरहेको छौ। Does Sita sell रहेकी छिन्, बेच्छिन्। Is Rita selling fruits? रिताले फलफुल बेचिरहेकी छिन्। Do you learn English? के तिमी अङ्ग्रेजी सिक्छौ? Are you learning English? तिमी अङ्ग्रेजी सिकिरहेको छौ?
यसरी वाक्यहरू बनाउन सक्छौँ हामीले प्रेजेन्ट टेन्सको सिम्पल र कन्टिन्युअस फर्म।
Continue.
ल लेखनाथ sir.
Yes, sir.
You can try.
Do you play football? के तिमी फुटबल खेलिरहेका छौ?
होइन, खेल्छौ, खेल्छौ।
खेल्छौ। Are you playing football? तिमीहरू फुटबल खेलिरहेका छौ?
ठिक छ।
Does she cut grass? उनले घाँस काटिरहेकी छिन्।
काट्छिन्।
काटेकी छिन्।
काटेकी।
काट्छिन्।
काट्छिन्, काट्छिन्।
काट्छिन्। Is she cutting grass? उनले घाँस काटिरहेकी छन्।
काटिरहेकी छिन्। Is she cutting grass? उनले घाँस
Do you buy a fruit a fan? तिमीले पङ्खा किन्यौ?
किन्छौ।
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 किन्छौ। Are you के अरे, Are you के अरे buying
fan.
Buying a fan? तिमीले पङ्खा किनिरहेका छौ?
Yeah.
Do Rita sell fruit? सीताले फलफुल बेच्छिन्? Is Rita selling fruits? सीताले फलफुल बेचिरहेकी छिन्। Do you learn English? तिमी अङ्ग्रेजी सिक्छौ? Are you learning English? तिमी अङ्ग्रेजी सिकिरहेका छौ।
हो भयो, गुड। अब यसलाई हामीले नेगेटिभ क्वेसन पनि बनाउन सक्छौँ है त। जस्तो हामीले के गर्न सक्छौँ?
Do not you play football?
त्यो गरे पनि भयो। Do you not भन्दा पनि हुन्छ, युको पछाडि नट राख्दा पनि हुन्छ।
Do you not play football?
Do not you नभन्ने, do you not play football? अरू अब यहाँ पनि युको पछाडि
Are you not playing football?
Football negative बनाउन सकियो। Are you not playing football? अरू is she not
She not Cutting grass?
cutting grass? यहाँ चाहिँ does she not cut grass अथवा डजन्ट सी कट ग्रास? यहाँ
यसलाई does not she cut grass पनि भन्न मिल्छ सर?
त्यस्तो भन्न मिल्दैन। कि त डजन्ट भन्नु पर्यो कि त डजन्ट, डिओइएस एन एपोस्ट्रोफी टी, डजन्ट चाहिँ भन्न मिल्छ, डजन्ट सी कट ग्रास, तर डज not C भन्ने होइन, डज सी not भन्ने हो है। अगाडि पनि लिन सकिन्छ, अगाडि पनि लिन सकिन्छ। जस्तो कहिलेकाहीँ हामीले हुँदैन भनेर क्वेसन गर्नु पर्यो, यसलाई नेगेटिभ क्वेसन भन्छ खास है। यसलाई हामीले जस्तो प्रेजेन्ट टेन्समा पनि हामीले दुईटा, अहिले आज हामीले सिम्पल र कन्टिन्युअस, प्रेजेन्ट टेन्सको प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युअस दुईटा फर्ममा प्र्याक्टिस गरिरहेका छौँ सँगसँगै है। जस्तै यसमा कुनै काम हुन्छ भन्नुभन्दा पनि कुनै काम हुँदैन हुँदैन भनेर क्वेसन गर्नु पर्यो। सपोज प्रेजेन्ट सिम्पल टेन्समा हुँदैन भनेर प्रश्न गर्नु पर्यो। अर्को कसरी प्रश्न गर्नु पर्यो? भइरहेको छैन भनेर प्रश्न गर्नु पर्यो भने यस्तो अवस्थामा हामी यसलाई के भन्छौँ? के भन्छौँ यसलाई? नेगेटिभ
इन्टरोगेटिभ।
इन्टरोगेटिभ भन्छौँ यस्तो वाक्यलाई। त्यो सिम्पलमा हुँदैन भन्दा do does plus subject plus not plus V1 plus object हुन्छ। Do does plus subject plus not plus V1 plus object लाग्छ। अब यसमा के हुन्छ ल? यसमा पनि त छ त एनइजिआइएनटी। यसमा के हुन्छ? इजिएमआर हुन्छ।
HMR.
Is am are plus subject plus not plus अर्को के हुन्छ? V4 plus object. भइरहेको छैन भनेर क्वेसन गर्नु पर्यो भने यो दुईटा स्ट्रक्चर युज हुन्छ। यो दुईटा सूत्र हामीले सम्झिनु पर्यो। अर्थात् हामीले do डजमा subject plus not plus V1 plus object लगाउनु पर्यो। जस्तो हामीले do you not learning English, यो भनेको के भयो?
तिमी
Do you not
सिक्दैनौ?
तिमी इङ्ग्लिस
यसलाई हामीले don't you होइन, do you not learning होइन,
सर, लर्निङ आएन नि सर, लर्न मात्रै आउँछ।
लर्न इङ्ग्लिस हुन्छ। त्यसरी don't you learn English, यहाँ लर्निङ हुँदैन, लर्न मात्र लाग्छ।
learning.
यसलाई हामीले दुई तरिकाले व्यक्त गर्न सक्छौँ। Do you not learn English, do does plus subject plus not plus V1 plus object भयो। Do you not learn English, don't you learn English पनि भन्न सकियो। अर्को अब यसमा यसलाई पनि दुई तरिकाले भन्न सकिन्छ। एउटा are you not learning English, यो पनि भन्न सकियो। अथवा कन्ट्र्याक्टेड फर्ममा लिँदा आरलाई अब हामीले के गर्नु पर्यो? नटलाई आरसँग जोड्न सकियो।
Aren't.
के गर्न सकियो? Aren't you
Aren't you learning English?
Learning English, यसो पनि भन्न सकियो, होइन र? खासमा यसको ओरिजिनल फर्म भनेको are you not हो, तर कहिलेकाहीँ यो युको पछाडिको नट आरसँग जोडिएर आरन्ट हुन सक्छ। तर are not you, अघि लेखनाथ सरले भन्नुभयो जस्तो, Are not you अथवा do not you learn English यस्तो चाहिँ हुँदैन। नटको पुरा रूपमा लेख्नु पर्यो भने not you भन्दा पछाडि, मतलब सब्जेक्ट भन्दा पछाडि जान्छ है। Do does त्यसपछि सब्जेक्ट अनि नट अनि भर्ब वान प्लस अब्जेक्ट। यसको अर्थ अब हुँदैन भनेर क्वेसन गर्नु पर्यो। जस्तो तिमी अङ्ग्रेजी सिक्दैनौ भन्दा के भयो? Do you not learn English? अर्को don't you learn English हुन्छ।
Don't you learn
अर्को are you not learning English, aren't you learning English भयो। मैले तिमीलाई सहयोग गरिरहेको छैन र भन्दा कसरी भन्ने? मैले तिमीलाई सहयोग गरिरहेको छैन र, म तिमीलाई सहयोग गर्दिनँ भन्दा के भन्ने?
Don't I help you?
Don't I help you?
Do I not help you हुन्छ हो। अथवा यसलाई हामीले don't I
Don't I help you?
Help you, म तिमीलाई सहयोग गर्दिनँ र, do I not help you अथवा don't I help you.
Help you.
म तपाईँलाई सहयोग गर्दिनँ र, मैले तिमीलाई सहयोग गरिरहेको छैन र भन्दा के भन्ने हामीले? Am I
Aren't you
Am I not helping you?
मैले तिमीलाई।
Am I not helping you भन्ने यहाँ खास amn't I helping you हुँदैन है, am I not helping you नै हुन्छ। यसलाई एमलाई चाहिँ जस्तो डुलाई डन्ट गर्न मिले जस्तै एमलाई एमन्ट गर्न सकिँदैन, तर कहिलेकाहीँ आरन्ट I helping you भन्नसम्म सकिन्छ, तर यो यसमा प्रयोग हुन्न। जस्तो I am a स्टुडेन्टको आरन्ट I tag क्वेसनमा चाहिँ हुन्छ। अन्यथा हामीले आरन्ट I helping you प्रयोग गरेको पाइँदैन। अब मात्र यसलाई हामीले am I not helping you भन्ने एमलाई चाहिँ कन्ट्र्याक्टेड फर्ममा लिन सकिँदैन, एमन्ट गर्न सकिँदैन है त। इजमा इजलाई सकिन्छ, जस्तो इजलाई, जस्तो उनले चिया पिउँछिन् भन्दा के भन्ने ल भन्नुहोस्? Does उनले चिया
Does she drink tea?
Does she
पिउँदिनन्, does she not, उनले चिया
Does she
Does she
पिउँदिनन्, does she not
drink tea?
Does she not drink tea?
उनले चिया पिउँदिनन्। अब अर्को कन्ट्र्याक्टेड फर्ममा जाँदा doesn't she
Doesn't she drink tea?
Drink tea, उनले चिया पिउँदिनन् भन्दा हामीले डजन्ट सी ड्रिङ्क टी भन्न सक्छौँ। यसमा के हुन्छ होला? यसमा के भन्ने?
Isn't she drinking tea?
Tea.
Drink tea.
Not. Is she
Drinking tea.
Is she not drinking tea अथवा isn't she
Isn't she drinking tea?
Drinking tea. यो भनेको कुनै काम भइरहेको छैन भन्न खोजेको। उनले चिया पिइरहेकी छैनन्। उनले चिया पिउँदिनन् भन्दा does she not drink tea अथवा डजन्ट सी ड्रिङ्क टी हुन्छ। उनले चिया पिइरहेको छैनन् भन्दा is she not drinking tea अथवा isn't she drinking tea. Lavam sir, but please you can read. You can read. If you are busy, next, ल अरू आउनुहोस्। अहिलेसम्म नबोलेको साथीहरू कोही हुनुहुन्छ? If you are here, ल Mahendra sir, Mahendra please you can unmute. Mahendra Dangi हुनुहुन्छ, ल प्लिज। ल one of you, any one of you, ल हजुरले पढेर तर अर्थ लगाउनु भयो हुन्छ। जस्तो Yeah, sure.
Shall I try, sir? Do you not
Do you not learn?
Do you not learn English? तिमी इङ्ग्लिस सिक्दैनौ? Are you not learning English? तिमी इङ्ग्लिस सिकिरहेका छैनौ? Don't you learn English? तिमी इङ्ग्लिस सिक्दैनौ? Aren't you learning English? तिमी इङ्ग्लिस सिकिरहेका छैनौ?
यसलाई एकैचोटि help you?
Do I not Help you?
Don't I help you?
तिमीलाई don't I help you? म तिमीलाई सहयोग गरिरहेको छैन। Am I not helping you?
भएन, अलि मिलेन अगाडिको। Do I not help you, don't I help you भनेको
मैले तिमीलाई सहयोग, don't I not help you, म सहयोग गरेको छैन, गर्दिन।
गर्दिन, गर्दिन। म तिमीलाई
गर्दिन।
तिमीलाई सहयोग गर्दिन।
सहयोग गर्दिन, म तिमीलाई सहयोग गर्दिन र भन्न खोजेको। म तिमीलाई सहयोग गर्दिन र Do I not help you, don't I help you भनेको म तिमीलाई सहयोग गर्दिनँ र दुईटा मध्ये एउटा प्रयोग गर्न सक्छौँ।
गर्दिन। गर्दिनँ। Am I not helping you? म तिमीलाई सहयोग गरिरहेको छैन।
मैले तिमीलाई सहयोग गरिरहेको छैन र एकदम।
Does she not drink tea? Doesn't she drink tea? उनी चिया पिउँदिनन्।
Good. उनी चिया
Is she not drinking tea? Isn't she drinking tea? उनी चिया पिइरहेकी छैनन्। पिउँदै छैनन्।
पिइरहेकी छैनन् भन्न सकिन्छ। ल, नेक्स्ट अरू आउनुहोस्। ल, प्र्याक्टिस गर्नुहोस् है। यो जति हामीले प्र्याक्टिस गर्यो। ल, sure.
Sir, can I try?
Yeah, sure, you can try.
Do you not learn English? Don't you learn English? तिमी अङ्ग्रेजी सिक्दैनौ?
Good.
Are you not learning English? Aren't you learning English? तिमी अङ्ग्रेजी सिकिरहेका छैनौ? Do I not help you? Don't I help you? म तिमीलाई सहयोग गर्दिनँ। Am I not helping you? मैले तिमीलाई सहयोग गरिरहेको छैन।
Good.
Does she not drink tea? Doesn't she drink tea? तिमीले चिया पिएको के अरे, पिउँदिनौ?
पिउँदैनौ, पिउँदिनौ, ठिक छ, पिउँदिनौ।
हजुर, पिउँदिनौ। अनि is she not drinking tea? Isn't she drinking tea? तिमीले चिया पिइरहेको छैनौ?
तिमीले होइन, उनले, उनले।
ए, उनले, सरी, उनले।
उनले चिया पिउँदिनन्, उनले चिया पिइरहेकी छैनन्। नेक्स्ट।
पिइरहेकी छैनन्।
Thank you ma'am, thank you. ल, नेक्स्ट। ल, मे I try गर्नुहोस्, ट्राई गर्नुहोस्। सजिलो छ, इजी छ। Do, does plus subject plus. ल, भन्नुहोस्, भन्नुहोस्।
के तिमी अङ्ग्रेजी सिक्दैनौ? Are you not, के तिमी अङ्ग्रेजी सिकिरहेको छैनौ? Do I not help you? म सहयोग गर्दिनँ र? Are I not helping you? के तिमीलाई सहयोग गरिरहेको कसो भयो? गरिरहेको छैन।
Am I not helping you?
Sir?
ठिक छ, ठिक छ। अर्को, next.
Does not
Does she not? Does she not drink tea? अथवा doesn't she drink tea? उनले चिया पिउँदिनन्। Is she not drinking tea or isn't she drinking tea? उनले चिया पिइरहेकी छैनन्। ल, next. Thank you ma'am, thank you so much. हजुरको अलिक नेटवर्क प्रब्लम भयो जस्तो लाग्यो।
Can I try, sir? Can I try, sir?
Sure. Okay, sir.
Do you not learn English? के तिमी इङ्ग्लिस सिक्दैनौ? Don't you learn English? के तिमी इङ्ग्लिस सिक्दैनौ? Are you not learning English? के तिमी इङ्ग्लिस सिकिरहेका छैनौ? Aren't you learning English? के तिमी इङ्ग्लिस सिकिरहेका छैनौ? Do I not help you? के म तिमीलाई सहयोग गर्दिनँ? Don't I help you? के तिमीलाई म सहयोग गर्दिनँ? Am I not helping you? के मैले तिमीलाई सहयोग गरिरहेको छैन? Does she not drink tea? Does she not drink tea? के उनले चिया पिउँदिनन्? Doesn't she drink tea? के उनले चिया पिउँदिनन्? Is she not drinking tea? के उनले चिया पिइरहेकी छैनन्? Isn't she drink tea? के उनले चिया पिइरहेकी छैनन्? Thank you, sir.
Good, good. अब हामी यसरी नै प्र्याक्टिस गर्न सक्छौँ। We can practice. हामीले प्रेजेन्ट सिम्पल र प्रेजेन्ट कन्टिन्युसलाई यसरी कम्पेयर गरेर अध्ययन गऱ्यौँ भने हामी अब झुक्किनु पर्दैन है। प्रेजेन्ट टेन्सको चारवटा रूपमा हामीले प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई पनि यसरी नै कम्पेयर गरेर हामीले अध्ययन गऱ्यौँ भने अब हामीलाई सेन्टेन्स बनाउन अलिकति सजिलो र सहज हुन्छ। साथसाथै अब हामीले नेक्स्ट अर्को भनेको डब्लुएच क्वेसन हो, अन्तिम भी नम्बर है। डब्लुएच क्वेसन भनेको प्रश्न बनाउनलाई प्रयोग गरिन्छ। हामीले जो हिजो प्रेजेन्ट टेन्समा प्र्याक्टिस गरेको थियौँ। यसमा के हुन्छ ल, सिम्पलमा कुनै काम किन, कसरी, कहिले अथवा कसले आदि हुन्छ वा गर्छ। कुनै काम किन हुन्छ, कुनै काम किन भइरहेको छ, कसरी भइरहेको छ, के भइरहेको छ भन्नु पर्यो भने किन हुन्छ, के हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ। कुनै काम किन भइरहेको छ, कसरी भइरहेको छ, कहिले भइरहेको छ है। यसरी कसले गर्दैछ, कसले गरिरहेको छ, यस्तो के गर्दैछ, गरिरहेको छ भन्दा यो हुन्छ। र यसमा चाहिँ हामीले यसलाई भन्छ डब्लुएच क्वेसन है। यो भी नम्बरमा पर्छ, डब्लुएच क्वेसन भन्छ। ल, के हुन्छ होला यसको structure? Can you guess the structure? WH क्वेसनको structure के होला? ल, प्रेजेन्ट के होला?
WH plus do does Do does plus
WH plus do does plus subject plus V1 plus
हो। हो, यहाँ चाहिँ WH word आउँछ।
Verb one plus object.
हामीले डब्लुएच वर्ड हिजो सायद हामीले लेख्यौँ हो, नौवटा छ नि त यो है।
Yes, sir.
Yes.
Who, whom, whose, what, which, where, त्यसै गरी
When,
when, why र when, why र how.
When, why, how.
How. There are nine WH words in English. हो, त्यो डब्लुएच वर्ड हामीले क्वेसन एन्सर मेथडमा, कन्भर्सेसनमा एकदमै धेरै प्रयोग गर्छौँ डब्लुएच क्वेसनहरू। अब हामीले डब्लुएच क्वेसन बनाउँदा do, does plus subject plus V1, कहिलेकाहीँ अब्जेक्ट आउन पनि सक्छ, नत्र अब्जेक्ट धेरै जसो युज हुँदैन यहाँ।
V1 plus
कुनै काम किन हुन्छ, कहिले हुन्छ, कसरी हुन्छ भन्दा यो स्ट्रक्चर प्रयोग गर्नु पर्यो। कुनै काम कहिले भइरहेको छ, किन भइरहेको छ, कसरी भइरहेको छ भन्दा फेरि यहाँ WH word plus is am are plus subject plus
Is am
subject
V4 plus object.
subject plus verb ing Plus object.
Object. कुनै काम किन, कसरी भइरहेको छ, के कारणले भइरहेको छ, कति, किन, कसरी। जस्तो तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्नु पर्यो कसैलाई। किन सिक्नुहुन्छ, सिक्नुहुन्छ, डब्लुएच वर्डमा के लाग्छ होला?
Why do you Why do you learn English?
Why do you
Do you learn English?
Why do you learn English?
Learn English हो यो। Why do you learn, do लगाउने, सब्जेक्ट राख्ने, verb one, WH word plus do you learn, do डजमा युसँग do लाग्यो, सब्जेक्टमा you, learn English. अब यसमै कन्टिन्युस फर्ममा जाँदा के हुन्छ? Why Am
Why are you learning English?
Are you learning English?
Why are Why are you Learning गर्नुपर्छ।
Learning English.
Why are you learning English? तिमीले अङ्ग्रेजी किन सिकिरहेका छौ? यसरी आर लगाउने, डुको सट्टामा आर लाग्छ। यो लर्न चाहिँ लर्निङ हुन्छ, अरू चेन्ज हुँदैन। डु चाहिँ आरमा गयो, लर्न लर्निङमा। Why are you learning English? अब वाइ भनेको डब्लुएच वर्ड, are भनेको is am are मध्ये आयो आर, सब्जेक्टमा you, verb four भनेको लर्निङ, अब्जेक्टमा इङ्ग्लिस है। जस्तो उसले के खेल्छ भन्नु पर्यो। उसले के खेल्छ?
What does he play?
What does he play? कहिलेकाहीँ अब्जेक्ट नहुन सक्छ है।
He play.
अब एन्सरमा he plays football.
What does he play?
Why do you learn English? What does he play? उसले के खेल्छ? कुनै काम हुन्छ, के हुन्छ? अब के भइरहेको छ, के भइरहेको छ भन्नु पर्यो भने
साउन्ड
What is he playing?
He playing? What is he playing? यसरी WH word plus is am are plus subject plus verb four, होइन र? जस्तो ऊ काठमाडौँ कसरी जान्छ?
नै क्लियर आएको छैन।
ऊ काठमाडौँ, मेरो आवाज क्लियर छैन?
छ सर, क्लियर छ।
Sir.
ए, ओके ल। ऊ काठमाडौँ कसरी जान्छ भन्दा अथवा उनी
How does he go to Kathmandu?
तिनीहरू काठमाडौँ कसरी जान्छन्? How do they
How do they go to Kathmandu?
How do they go to Kathmandu?
go to Kathmandu A, how do they go to Kathmandu? तिनीहरू काठमाडौँ कसरी जान्छन् है। How do they go to Kathmandu? तिनीहरू काठमाडौँ कसरी गइरहेका छन् भन्दा how
How are they going to
how are they अब going To Kathmandu, Kathmandu.
Kathmandu.
How are they going to Kathmandu? Okay, यसरी हामी जस्तो तपाईँले कसलाई सहयोग गर्नुहुन्छ?
Whom do you help?
Whom do you help?
रामले कसलाई सहयोग गर्छ? रामले कसलाई सहयोग गर्छ? हु लगाउँदा हुन्छ, हुम लगाउँदा पनि हुन्छ।
Who helps?
Whom does
Whom does Ram help?
Helps Ram. Whom does help Ram?
Ram help. Who does Ram help भन्दा पनि हुन्छ, whom does Ram help भन्दा पनि हुन्छ। किनभने कसलाई भन्दाखेरि हु पनि प्रयोग गर्न सकिन्छ, हुम पनि प्रयोग गर्न सकिन्छ, तर को र कसले भन्दाखेरि हु मात्रै लाग्छ। हु र हुममा फरक। को र कसले भन्दा हु, कसलाई भन्दा हु र हुम दुवै लाग्न सक्छ। Who does Ram help? रामले कसलाई सहयोग गर्छ? Whom does Ram help? अर्को next.
Who is helping?
Whom is Ram
Ram
helping? रामले कसलाई सहयोग गरिरहेको छ? Who is Ram helping अथवा whom is Ram helping? यो हामीले डब्लुएच क्वेसन सिम्पल र कन्टिन्युअस सकिन्छ होला अब बनाउन। अब यसमा थोरै हामीले अब यसलाई हामी टाइम पनि हामीसँग छैन, होमवर्क पनि छ हामीसँग, त्यो गर्नु छ। अब हामीले सरसर्ती एकचोटि प्रेजेन्ट कन्टिन्युअसको मात्रै बनाउँ न ल। प्रेजेन्ट कन्टिन्युअसको सूत्र के हुँदो रहेछ अफर्मेटिभमा? हामीले वाक्यहरू त लगभग लगभग बनाइसक्यौँ। अब हामीले सम्झिनै पर्ने कुरा अन्त्यमा प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेको के हो भनेपछि यसको पाँच प्रकारको वाक्य कसरी बनाउने भन्दा subject plus is am are plus V4 plus object, भइरहेको छ वा हुँदैछ।
हुँदै आए, हुँदैछ।
हुँदैछ, हुँदै आइरहेको पनि होइन। हुन्छ भन्दा subject plus verb one, verb five plus object, भइरहेको छ भन्दा present continuous, subject plus is am are plus verb four plus object. अब दोस्रो वाक्य भनेको नेगेटिभ बनाउनु पर्यो भने हामीले के गर्ने? Subject plus
Plus is am are.
Is am are plus plus V4 plus
Is am are plus not
subject.
Object. जस्तो
Object. Object plus
उसले झुटो बोलिरहेको छैन।
He is not lie.
He is not telling a
He is not tell a lie.
भइरहेको छैन जनायो यसले है। पूर्ण विराम। ल, अन्तिम जिस्ट प्रेजेन्ट कन्टिन्युअस टेन्सको हामीले वाक्य बनाउने तरिका यही नै हो। भइरहेको छैन भन्दा he is not telling a lie भन्यो। त्यस्तै अर्को इन्ट्रोगेटिभ के हुन्छ?
Is am are.
Is am are plus
Is am are plus subject plus V4 plus
Subject plus V4
V4 plus object plus
यो भनेको के हो? भइरहेको
भइरहेको छ।
भइरहेको
भइरहेको छ।
भइरहेको छ। जस्तो उनले अङ्ग्रेजी सिकिरहेकी छिन्।
Is she learning English?
English.
Is she learning English?
अब भइरहेको छैन भन्दा फेरि नेगेटिभ इन्ट्रोगेटिभ युज हुन्छ है। नेगेटिभ इन्ट्रोगेटिभ, यसमा के गर्ने हामीले?
Is am
are
Is am are not subject plus not plus
not plus not plus plus object. फेरि के जनाउँछ?
Object.
भइरहेको
छैन।
भइरहेको छैन
भइरहेको छैन। अब यहाँ एम बाहेक इज र आरमा चाहिँ इज र आरलाई के गर्न सकिन्छ? इजन्ट, आरन्ट गर्न गर्न सकिन्छ।
Aren't.
यहाँ पनि सकिन्छ इजन्ट, आरन्ट गर्न, तर एमन्ट गर्न सकिँदैन। त्यसमा पनि नटलाई अगाडि ल्याउन सकिन्छ। जस्तो isn't Ram learning English, aren't you learning English पनि गर्न सकिन्छ। अथवा is Ram not learning English, are they not learning English, तिनीहरूले अङ्ग्रेजी सिकिरहेका छैनन् गर्न सकिन्छ। र अब अन्तिम भनेको WH question है।
WH.
कहिलेकाहीँ हु र वाट बाहेक अरूमा होइन, यसमा अब्जेक्ट हुँदैन। मतलब के हुँदो रहेछ? डब्लुएच वर्ड प्लस
Is am are.
जस्तो is am are plus
Subject plus
Subject plus verb four plus
Verb four plus object.
कसैले कुनै काम, जस्तो कसैले के गरिरहेको छ, जस्तो तिनीहरूले के सिकिरहेका छन्।
What are they learning?
What are WH वर्डमा what लाग्छ, एआरई are, सब्जेक्टमा they, verb फोरमा लर्निङ।
What are they learning?
कहिलेकाहीँ अब्जेक्ट नहुन सक्छ। What are they learning हो। यो पाँचवटा जुन छ, ट्रान्सफर्मेसन भन्छौँ हामी यसलाई। यो हामीलाई थाहा भयो भने ट्रान्सफर्मेसन छुट्टै पढ्नु पर्दैन, टेन्समै आइहाल्छ। यो हुन्छ। र अब हामीले यसमा थोरै बाँकी रहेको भनेको टाइम एडभर्ब्स। जस्तो यसमा कस्तो टाइम एडभर्ब्स लाग्छ, यसलाई हामी भोलि चर्चा गरौँला थोरै प्रेजेन्ट कन्टिन्युसको विषयमा। टाइम एडभर्ब्समा जस्तो नाउ आयो, स्टिल आयो, at this moment, at the moment है, त्यसपछि यस्तो वर्डहरू आयो भने हामीले प्रेजेन्ट कन्टिन्युस गर्नुपर्छ। जस्तो we are learning English now, we are still learning English, we are learning English at this moment, we are learning English at the moment. यस्तो at this moment, at the moment, now, still यस्तो वर्ड आयो भने हामीले is am are plus verb फोरमा वाक्य बनाउनु पर्छ। त्यसै गरी हामीले next thing look, listen, hark यस्तो आयो भने है, जस्तो हामीले लुक हेर्नुहोस्, बर्ड्स are flying होइन, चराहरू उडिरहेका छन्। Listen, someone is shouting, सुन्नुहोस् त कोही बोलिरहेको छ। Don't make a noise, हल्ला नगर। The baby is sleeping, बच्चा सुतिरहेको छ। यस्तो don't plus verb one. Don't go out, it's raining, बाहिर नजानुहोस्, पानी परिरहेको छ। यस्तो लुक, लिसन, HARK hark पनि भन्छ, सुन। त्यसरी don't plus verb one यस्तो आएको छ भने त्योभन्दा पछाडि पनि हामीले यो subject plus is am are plus verb plus object प्रयोग गरिन्छ। अब यसमा प्रयोग हुने भनेको त खास के हो भने नाउ अहिले, हेर्नुहोस् यस्तो हुन्छ, नाउ अहिले, स्टिल अझै, एट this moment यो क्षणमा है, एट this moment अथवा at this time, at this time अथवा कहिलेकाहीँ एट the moment पनि हुनसक्छ, एट the moment. यस्ता वर्डहरू आयो भने now, still, at this moment, at this time, at the moment, यिनीहरूले प्रेजेन्ट कन्टिन्युस बनाउँछ भने अरू के हुनसक्छ? अरू यसमा लुकबाट सेन्टेन्स, लिसन सुन, अथवा don't plus verb one, don't plus verb वानबाट यदि वाक्य बनाउनु पर्यो, किप साइलेन्ट भन्छ नि, भर्ब वानबाट पनि हुनसक्छ है, भर्ब वानबाट किप साइलेन्ट, चुप लाग, I am speaking, keep silent. र कहिलेकाहीँ यस्तो may I plus verb one पनि भन्छ, may I have your attention please, I am telling you something, may I have your attention please, म तपाईँहरूको ध्यान आकर्षण गर्न सक्छु, म के कुरा भन्दैछु, I am telling something, यस्तो यस्तो सिचुएसनमा हुन्छ यो है त। अब यसपछि हामी होमवर्कतर्फ थोरै हामीसँग टाइम अझै छ, लगभग 15 मिनट, यो भित्र हामीले एकछिन बस्नु होला। होमवर्क पनि एकदम महत्त्वपूर्ण छ, हुन त हामी सबैलाई हतार छ। ओके, ब्याच 22। अब हजुरहरूले गर्नुभएको ठिक छ। ल, मिना म्यामले पठाउनु भएको छ, Om sir, Lekhnath sir, Indra sir, Bipana ma'am, Lakshmi ma'am, Anisha Thapa, Nisha Chaudhary, Melina Limbu. Okay, केही यसमा कन्फ्युजन छ? सरस्वती, म वान अफ म हजुरहरूको यसो कपी गरेर त्यसमा हामी थोरै छलफल गरौँ। ए बाँकी छ? ए बाँकी अनिसा म्याम पछाडि कसरी बाँकी आयो? ए ल ठिक छ, ल मैले इन्द्र सरको कपी गरेँ है त, रिकपी भएको रहेछ क्या अनिसा म्याम? ल अब यो खास हामीले प्रेजेन्ट टेन्स सकेपछि यो होमवर्क राख्नु पर्थ्यो, ठिकै छ। यो प्र्याक्टिस प्रेजेन्ट पर्फेक्ट पनि आएको छ, यसलाई सरस्वती चेक मात्रै गरौँ, पछि पनि यसलाई प्र्याक्टिस गरौँला। ल प्लिज, के छ ल फर्स्ट के थियो पहिलो सेटमा? नम्बर 1, तपाईँ के किन्नुहुन्छ?
What do you buy?
Make sentences in present tense. अब यो प्रेजेन्ट टेन्स पढिसकेपछिको होमवर्क हो यो, तैपनि ठिक छ। हिजो हामीले प्र्याक्टिस गरेकोले तपाईँ के किन्नुहुन्छ भन्दा what do you buy. तपाईँ के किन्नुहुन्छ भन्दा what do you buy. म फलफुलहरू किन्छु।
I buy fruits.
I buy fruits. अब हामीलाई चाहिने त कन्भर्सेसन नै हो है, जो होमवर्क छ नि यो धेरै महत्त्वपूर्ण छ कन्भर्सेसनको लागि।
ल सुस्मिता म्याम, हजुरले अनम्युट गर्नुहोस् ल प्लिज। तपाईँ के किन्दै हुनुहुन्छ? ल, तपाईँ के किन्नुहुन्छ भन्दा त what do you buy भन्ने है। के किन्नुहुन्छ? What do you buy. तपाईँ के किन्दै हुनुहुन्छ भन्दा के भन्ने? What do you say? Sharada ma'am, Sharada, तपाईँ के किन्नुहुन्छ भन्नु पर्यो भने हामीले के भन्छौँ?
What are you buying?
What do you buy भनेको तपाईँ के किन्नुहुन्छ भयो। अब म फलफुलहरू किन्छु भन्नु पर्यो। म किन्छु भन्दा के भन्ने? I buy.
I buy fruits.
किन्छु भन्दा बाई लगाउनु पर्यो। I buy fruits.
Fruits.
तपाईँ के किन्दै हुनुहुन्छ कसरी भन्ने?
तपाईँ के, what are you buying?
What are you BUYING buying, किन्दै हुनुहुन्छ होला यहाँ। What do you buy, तपाईँ के किन्नुहुन्छ। तपाईँ के किन्दै हुनुहुन्छ भन्दा आर लगाउनु पर्यो। What are you buying. त म फलफुलहरू किन्दैछु, के गर्ने? युलाई
I am buying fruits.
युलाई आईमा, आरलाई एममा लैजानु पर्यो। I am buying fruits भयो, राइट? तपाईँले के किन्नु भएको छ? किन्नु भएको छ।
किन्नु भएको छ।
कसरी भन्ने?
What have you bought?
What have you bought? किन्नु भएको छ भन्दा what do you डुले, what do you बाईले पनि काम गरेन, what are you बाइङले पनि काम गरेन। What have you bought, WH word plus have has plus subject plus verb three लगाउनु पर्यो। मैले फलफुलहरू किनेको छु।
I have bought fruits.
Fruit, good. तपाईँले के किन्दै आइरहनु भएको छ? What have you
What have you been buying?
Buying. What have you been buying, BUYING buying. तपाईँले के किन्दै आइरहनु भएको छ? ल, मैले फलफुलहरू किन्दै आइरहेको छु।
I am होइन, I have been buying fruits.
I have भन्ने। have been Buying fruits. I have been buying fruits. मैले फलफुलहरू किन्दै आइरहेको छु। किन्दै आइरहेको छुलाई के भन्ने हामीले? Have been.
Have been buying.
ल सीता म्याम, हजुरले भन्नुहोस्, रामले के सिक्छ? रामले के सिक्छ?
What does Ram learn?
What does Ram learn? यसरी कसैले के गर्छ भन्दा WH word plus do does plus subject plus V1. रामले के सिक्छ? ल, रामले अङ्ग्रेजी सिक्छ।
Ram learns English.
Ram learns English. रामले के सिक्दैछ अथवा के सिकिरहेको छ?
What is Ram learning?
यसरी रामले के सिक्दैछ भन्दा हामीले what is Ram learning?
Learning.
रामले के सिक्दैछ? रामले अङ्ग्रेजी सिक्दैछ।
Ram is learning English.
Ram is learning English. रामले के सिकेको छ, सिकिसकेको छ?
What has Ram learned?
के सिकेको छ भन्दा what does Ram लर्नले पनि काम गरेन, what is Ram learning भनेर पनि भएन।
Learned.
सिकेको छ भनेको छ, what has Ram learn. रामले अङ्ग्रेजी सिकेको छ।
Ram has learned English.
Ram has LEARNED learn
Learned English.
रामले अङ्ग्रेजी सिकेको छ। ठिक छ। रामले के सिक्दै आइरहेको छ?
What has been Ram learning?
What has Ram been learning? What has Ram been learning?
Been learning. What has been?
रामले के सिक्दै आइरहेको छ? रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ।
Ram has been learning English.
रामले अङ्ग्रेजी सिक्दै आइरहेको छ। ल, thank you, thank you so much. ल next.
Thank you, sir.
Lakshmi ma'am, Lakshmi Darlami. ल, तपाईँ कहाँ जानुहुन्छ? तपाईँ कहाँ जानुहुन्छ?
Where do you go?
Yeah, where do you go? तपाईँ कहाँ जानुहुन्छ? म बजार जान्छु।
I go to market.
I go to the market. I go to market मात्रै भन्दा हुन्छ।
The market.
अन्य कामले गएपछि द भन्ने, अब तोकिएको उद्देश्यमा गएपछि मार्केट मात्रै। तपाईँ कहाँ जानु हुँदैछ अथवा गइरहनु भएको छ?
Where are you go?
Where are you Where are you
Going. Where are you going? Going.
कहाँ जानु हुँदैछ, गइरहनु भएको छ, एउटै हो कुरा। म बजार जाँदैछु।
I am going to the market.
I am going to market. The चाहिँ अन्य उद्देश्यले गएपछि, किनमेल गर्ने उद्देश्यले नभइकन अन्य उद्देश्यले गएपछि मार्केटको अगाडि द लगाउने हो। तपाईँ कहाँ जानु भएको छ?
Where have you gone?
हो, where have you gone?
तपाईँ कहाँ जानुभएको छ? तपाईँले के खानुभएको छ? What have you eaten? ल,
What have you eaten?
म बजार गएको छु।
I have gone to market.
Have gone to market. तपाईँ कहाँ जाँदै गइरहनु भएको छ?
Where have you been going?
Where have you been going? Where have you been going? तपाईँ कहाँ जाँदै गइ म बजार जाँदै गइरहेको छु।
Where have you going? I have been going to market.
I have been going to market. यहाँ The भनेको अन्य उद्देश्यले गइन्छ भने लगाउने हो।
Market.
ल, thank you ma'am, thank you so much. ल अनिसा म्याम, तपाईँ के पिउनुहुन्छ? अनिसा म्याम, तपाईँ के पिउनुहुन्छ?
What do you drink?
Yeah, what do you drink? म रक्सी पिउँछु।
I drink alcohol.
I drink alcohol. Subject plus V1 V5 plus object. तपाईँ के पिउँदै हुनुहुन्छ?
What are you drinking?
What are you drinking भनेको तपाईँ के पिउँदै हुनुहुन्छ? WH word plus is am are plus subject plus verb हो। मैले रक्सी पिउँदैछु।
I am drinking alcohol.
I am drinking, कुनै काम भइरहेको छ भन्दा subject plus is am are plus verb हो। तपाईँले के पिउनु भएको छ?
What have you drunk?
What have you drunk? तपाईँले के पिउनु भएको छ? मैले रक्सी पिएको छु।
I have drunk alcohol.
I have drunk alcohol. यो श्रीमतीले सोधेको क्वेसन हो। I have drunk alcohol. ल अब डक्टरले तपाईँले के पिउँदै आइरहनु भएको छ?
What have you been drinking?
What have you, WH word plus have has plus subject plus been plus verb हो। मैले रक्सी पिउँदै आइरहेको छु।
I have been drinking alcohol.
I have been drinking alcohol. मैले रक्सी पिउँदै आइरहेको छु। ल नेक्स्ट को हुनुहुन्छ? ल हामी धेरै घटिसकेछौँ। मिना म्याम, ल यो टर्न हजुरको टर्न आयो जस्तो लाग्यो। ल इन्द्र सर, मिना म्याम, ल ठिक छ। ल किसानहरूले के उब्जाउँछन्? ल भन्नुहोस्।
किसानहरूले के उब्जाउँछन्? What do farmers Grocery Grow?
Grow. Yes. Farmers grow. किसानहरूले अन्न उब्जाउँछन्।
किसानहरूले अन्न उब्जाउँछन्। Farmers are Grow.
Farmers grow. किसानहरूले के उब्जाउँदैछन्?
किसानहरूले के उब्जाउँदैछन्? What are farmers growing? Growing.
What are farmers growing? WH word plus is am are plus subject plus verb हो। किसानहरूले अन्नहरू उब्जाउँदैछन्।
किसानहरूले farmers are growing
crops.
Crops.
किसानहरूले के उब्जाएका छन्?
किसानहरूले के उब्जाएका छन्? What have farmers grown?
किसानहरूले अन्नहरू उब्जाएका छन्।
किसानहरूले अन्नहरू उब्जाएका छन्। Farmers have grown
crops.
Crops.
किसानहरूले के उब्जाउँदै आइरहेका छन्?
किसानहरूले यहाँदेखि मैले गरेको छुइनँ sir.
What have farmers
What have farmers been
किसानहरूले अन्नहरू उब्जाउँदै आइरहेका छन्।
किसानहरूले अन्नहरू उब्जाउँदै आइरहेका छन्।
Farmers have been growing
Farmers have been growing
crops. ल यसरी हामीले Question answer present टेन्समा यो तरिकाले हामीले क्वेसन एन्सर बनाउन सक्छौँ।
crops.
ल thank you so much, have a nice day.
Sir.
भोलि हामी प्रेजेन्ट पर्फेक्टमा।
Thank you, sir. Have a nice day, all of you.
Thank you, sir.
Yes. That's two. Options.